मैं भूल जाऊं तुझे ऐसा कभी हुआ ही नहीं, तेरे सिवा मेरे दिल में कोई बसा ही नहीं। मिले थे राह में यूं तो हजार चेहरे, मेरी निगाह में लेकिन कोई जचा ही नहीं। तमाम उम्र कटी इंतजार में इसके, वो जिसने मुझसे कभी प्यार किया ही नहीं।
हेलो साथीहरू, दर्शक नमस्ते, welcome back to the another vlog. आज फेरि अर्को भ्लग लिएर आएको छु। I hope सबैलाई मन पर्ला। थम्बनेल देखेर बुझ्न होला आजको राइड कहाँ आउँदैछ। आज तर मौसम चाहिँ राम्रो छैन, एकदम रेनी मौसम छ। हेरौँ कहाँसम्म पुगिन्छ। पहिला पेट्रोल हाल्नु पर्यो, त्यसपछिबाट चाहिँ राइडको इन्जोय गर्ने। पेट्रोल पनि एकदमै महँगै छ अस्ट्रेलियामा, यो वार भएदेखिबाट छैन, एकदमै सर्टेज, एकदमै महँगै छ कि यहाँ पनि। गाह्रो छ, गाह्रो छ हजुर, एकदमै गाह्रो छ यार। यो वारले गाह्रो बनाएको छ सबैलाई। साथीहरू पहिला पेट्रोल हालौँ, त्यसपछिबाट ब्लग कन्टिन्यू गरौँला है। साथीहरू पेट्रोल पनि हालियो, अब चाहिँ राइड कन्टिन्यू गरौँ। आज मौसम ठिक छैन कि, एकदमै विन्ड यस्तो छ, मौसम पनि कालो भएको छ, डर लाग्छ पानी पर्छ कि भन्ने। तर हेरौँ कहाँसम्म पुगिन्छ यो 3-4 बजेको बिचमा। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट्स लेखिदिनुहोस्, भिडियो कस्तो लाग्छ। एक दुईजना साथीहरूले सोध्दै हुनुहुन्थ्यो कसरी भ्लग बनाउनुहुन्छ भनेर। म चाहिँ एउटा छुट्टै भिडियो लिएर आउँदैछु सुन। साथीहरू यो म बस्ने सिटी यो ओब्री, यसलाई ओब्री भन्छ, तर म बस्ने अलिकति भित्र हो। राम्रो छ ठाउँ, एकदम शान्ति, फ्यामिलीसँग बस्न, एक्लै बस्न। अब सिटीमा चाहिँ पैसा अलिकति खर्च हुने, महँगाइ छ सिडनी मेलबर्नतिर, अनि रिजनलतिर चाहिँ अलिक ठिकै ठिकै छ, महँगाइ त यहीँ पनि छ। तर कति राम्रो भ्यू छ है आज। यो चाहिँ ओब्रीको स्टेसन, म बस्ने ठाउँको। यहाँबाट बस ट्रेनहरू लाग्छन् मेलबर्न सिडनीको लागि। यो बस लागेछ, यो सिडनी मेलबर्न कहाँ जाने हो? अब मेलबर्न सिडनी जानु छ भने यहीँ आउनुपर्छ। यो चाहिँ यहाँको स्टेसन, अनि पब्लिक बस पनि यहीँ लाग्छ। यो चाहिँ ओब्री सिटी आयो अब। साथीहरू यो चाहिँ अब रिभर हाइवे, अब यही हाइवे नछोडिकन म आफ्नो आजको जहाँ पुग्ने हो त्यहाँसम्म पुग्ने हो। अब यही हाइवे हो। म जाने ठाउँ कति कति टाढा छ भने 56 किलोमिटर छ यहाँबाट। ल, त्यो क्राउन भन्ने ठाउँमा हो, 56 किलोमिटर यहाँबाट। भनेपछि 40-45 मिनट 1 घन्टा लाग्ला जाँदाखेरि, किनकि सुस्तरी जाँदाखेरि। कारमा जाने अनि कहाँबाट हेर्दै हुनुहुन्छ भ्लग, सब्सक्राइब सपोर्ट गरिदिनुहोस्। म जाने ठाउँ म पहिला गएको छैन, फर्स्टचोटि जाँदैछु म, किनकि हरेक 2-3 हप्तामा एउटा नयाँ ठाउँमा जान्छु। लास्ट विकतिर म वागा वागा गएको थिएँ। 140-50 किलोमिटर टाढा पर्छ म बस्ने ठाउँबाट। अनि अहिले चाहिँ 50 किलोमिटर जति छ, किनकि म स्कुटीबाट राइडिङ गर्छु, भ्लगिङ गर्छु, मोटरसाइकल मसँग छैन। अब यसको इन्जिन चाहिँ 110 सिसीको छ। अब यसबाट धेरै राइड गर्न पनि मिल्दैन, त्यही भएर पनि अलि लामो लामो राइड गर्न अलिकति डरै लाग्छ। प्लानिङ छ अब फ्युचरमा मोटरसाइकल किनेर लङ लङ जस्तै मेलबर्न सिडनीहरू होइन एक्सप्लोर गर्ने मोटरसाइकलमा रहर छ। अब हेरौँ भाग्यले कहाँसम्म साथ दिन्छ। अब लेखेको पनि हुनुपर्छ अरे भन्छन्, अब सबै चिज सोचे जस्तो नहुने रहेछ। लिउनलाई रोकेको बिचमा एकदमै राम्रो भ्यू छ के। गाडी आउने र जाने गरेका छन् क्या धेरै, के गर्ने अब, 100को स्पिडमा आउँछन्, अब साइड दिनै पर्यो। र यहाँको यिनी डाँडा काँडा होइन सेम नेपालको जस्तो याद आउँछ क्या। तर नेपालमा चाहिँ के भन्छ, बिचबिचमा मार्केटहरू, दोकानहरू होइन, होटलहरू, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ खाली रोड, क्यामेराको एङ्गल बिग्रेर क्यामेरा हल्लेको हल्लै गर्छ, त्यो एकदमै हावा चलेको छ। त्यो फुटेज मिलाउन पनि गाह्रो हुन्छ एडिटिङमा। एडिटिङ गर्न, भ्लगिङ गर्न कहाँ सजिलो छ र हो हजुर। हल्लेको हल्लै छ क्यामेरा हावाले, यस्तो हावा चलेको छ।